हाई।
नल्लेको होइन, फुल फुलेको छैन, मेरो बुढो रुँदैछ।
ए घाँटीको छालै उकेल्ला
हामी 2 बजी नै इटरी आइपुगेको छौँ। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bhotene vlog. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भने आशा छ। त फेरि आज म यहाँ फुलबारीमा आएर भ्लग सुरु गरेको छु कि साथीहरू। बाहिर खोइ त फुलै फलेको छैन यहाँ फुल। अस्तिको हावापानीले झार्दै होला कि फुल त खोइ त अन्त। ओहो नानी, अन्त जिते म भएर आएको छैन फुलै। जाम ल, जाम जाम, नजाने भन्छ, यहीँ बस्ने? यहीँ बस्ने हो? किन? कस्तो काली देखेको हौ, कस्तो काली देखेको हौ मलाई त। अनि अब जाने पर पार्कमा गएर बस्नुपर्छ। पर पनि छ कि कति राम्रो ठाउँ छ ल। आमा पार्कभन्दा त उफ्रिएर हो। ल जाऊँ त। अनि फुल फुले छैन, मेरो बुढो रुँदैछ। के भयो?
धुपले सर्क्यो,
रुँदैछ मेरो बुढो। फुल फुलेको खोइ त साथीहरू, खोइ त हामी यहाँ फुल फुलेको ठाउँमा टिकटक बनाउन आएको, खोइ त अन्त छैन, पानीले भिजेर गयो होला हौ।
सब पानीले झारिसकिसक्यो सबै सबै झार्यो।
पानी भन्दा नि अस्ति हावाहुरी आएको थियो कि त्यसले नै गयो कि। अब हामी चाहिँ यहाँदेखि कहाँ जाने अरे?
कमल पोखरी
कमल पोखरी जानुपर्ने हुन्छ साथीहरू। अब के गर्नु र, यहाँ छैन। के भयो यो सातो बाटो होइन? सातो बाटोमा यता चाहिँ फुल, त्यहाँ चाहिँ बरु राम्रो देखियो होला हौ। धेरैजना हुनुहुँदो रहेछ बनाउने मान्छेहरू चाहिँ, तर अब हामीले पनि बनाइसक्यौँ, हामी चाहिँ अब जानुपर्ने हुन्छ। लु हामी चाहिँ साथीहरू फेरि पार्किङ खोज्दा खोज्दा गर्दा झन्डै यहाँ पनि नछिरेर हामी त हिँड्न आँटेको थियौँ। यहाँनिर पार्किङ नपाएर बल्ल बल्ल पार्किङ पाएर अनि यहाँ हामी छिर्यौँ साथीहरू। अन्त अब यहाँनिर चाहिँ यो चाहिँ उयो हो क्या, के भन्छ, कमल पोखरी कि के भन्दो रहेछ यसलाई चाहिँ, कमल पोखरी। अनि घाम यस्तो टल्केको छ साथीहरू, रुममा बस्दा जाडो भएको थियो, यहाँनिर त गर्मीले लु म छैन। होस् त्यसो भए अब त्यतिकै घुम्ने होला नि एक फन्को है। कुन साह्रो घाम लागेको त हौ, पोलेर मऱ्यो त हौ म त।
घामतिर मात्रै जाने हो र।
अथा लु जाऊँ एकचोटि हेरौँ न, अब खाली नै छैन कहीँ पनि। यस्तो यस्तो रहेछ यहाँनिर चाहिँ। अन्त यहाँ नानी हिँड्दैछ, यहाँनिर पोखरी भयो। आज हाम्रो मङ्गलबार घुमे घुमे झरिन्छ नि त तल।
फेरि चढ्दैछ, फेरि
अहिले ठुलो बाले कराउनुहुन्छ नि,
झारिदिउँ झारिदिउँ।
झरिन्छ है झरिन्छ। लु हिँड। यो यहाँको त फुलहरू झरेको छैन त नि, होइन?
माछा हौ कालो हो,
आमामामा यहाँ म आएको थिइनँ हौ।
भाग्यो भाग्यो।
लु जाऊँ हौ।
माछाभन्दा पत्याउँदैन उयो, उयो कालो भागिरहेछ।
हो म त आँखा देख्दिनँ। ए ऊ पर उफ्रिँदो रहेछ नि त।
कत्रो ठुल्ठुलो रहेछ
लु जाऊँ, आइज नानी, छिटो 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 छिटो, माछा देख्दैन तैँले त।
तर रानी पोखरीको जत्रो ठुलो।
लड्यो भने म जान्दिनँ है कसरी हिँडेको।
यहाँ मान्छे बस्ने ठाउँमा किन हिँड्ने?
या न लु हिँड। घाममा बस्न त सकिँदैन, म चाहिँ घाममा बस्न सक्दिनँ है। यस्तै रहेछ है साथीहरू। यहाँ चाहिँ अब हामी चाहिँ यस्तो यहाँदेखि उता वरिपरि घुम्नुपर्ने हुन्छ, पार्किङ नपाएर त्यही पनि दिमाग खराब भएर फोटो खिचौँ भने नि के खिच्ने यस्तो घाममा।
उयो झर्छ हौ
घाममा फोटो खिच्ने कालो न कालो आउँछ, मलाई त झन् कालो न कालो आउँछ, यति कालो आउँछ कि। आमा लाउने यो पित्ते त सानो रिसाएन हौ भिडियो खिचिँदा त, घाम भएको बेलामा भन्दै पो कराउँछ यहाँ कराएर।
घामले त्यत्तिकै तल ट्राफिक लाइटमा ए घाँटीको छालै उकेल्ला जत्तिकै घामले सेकाएर यार।
अनि के गर्नु लिएको त यहाँ? टिकटक बनाउनु लिएको होइन? यहाँनिर टिकटक बनाउनु भनेर आएको त यार, झन् टिकटकै बनाइदिँदैन हौ। बनाउँदा बनाउँदै हिन्किन पो भन्छ घाम भएको बेलामा भन्दै पो कराउँछ यार। गाह्रो छ मलाई पनि। मलाई यहाँ शीतल भएर यहाँ आएँ म पोखरी भएको ठाउँमा यार साथीहरू, गाह्रो छ। कति धेरै मान्छे हो यो, अलिकति देखेछ हौ। फेरि मोबाइल झर्छ भनेर डर लाग्यो क्या मलाई यहाँनिर। कराएर यार फोटो खिच्नु भिडियो बनाउनु भन्दा पनि कराउँछ मात्रै, अनि के अनि
छाला उकिने यार घाममा राखेर यार।
हावा नि त्यस्तै चल्छ अनि यार दिमाग खराब।
बवाल
कति कालो न कालो आउँछ, घरि के हुन्छ हुन्छ यार। अब चाहिँ सेतो आयो होला, गोरो सेतो बनाएको कस्तो कालो आउँछ त नि यार, दिमाग खराब।
मान्छे नै सेतो छैन अनि जस्तो छ त्यस्तै आउँछ नि यार। अब एउटा दुइटा फोटो खिच्नुपर्ने हुन्छ यहाँनिर, अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ। एकचोटि जिते हामी एकचोटि यस्तो पुरै राउन्ड लगाऊँ न ल। किन
गले।
गल्यो? आमा नि त गल्यौ। अनि नआऊ भनेको चाहिँ किन आएको त नि? मामासँगै बस्छ भनेको होइन?
नबस्ने।
नबस्ने अनि घुम्नु चाहिँ आउने अनि गल्यो।
मम्मी हान्नु फेरि यहाँ जानुहुन्छ फेरि एक्लै।
अँ म त एक्लै आउँथेन त्यो आएको नआएको भए त।
अनि यहाँभित्र जानुहुन्छ
अँ अब यहाँदेखि हामी यहाँनिर आयौँ। अब यहाँदेखि चाहिँ हामी आथा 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 ओइ जिते कसार पोल्यो त यसले।
जाने।
आथा आथा लु साथीहरू, यो फलामले कसार पोलेको, मेरो फिला पोल्यो। अब यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ। यो मलाई चाहिँ टिकटक बनाएर अस्ति नयाँ वर्षमा मलाई चाहिँ टिकटक बनाएर चित्त बुझेको थिएन क्या खासमा भन्नुपर्दाखेरि होइन, यो लुगा लाएर। त्यही भएर आज चाहिँ म त्यही लुगा न्यु इयरको दिन लगाएको लुगाएर टिकटक बनाएको कि त्यति बेला पनि टिकटक बनाउनु नपाएर। के भयो? अह त्यहाँ नि तातो छ होला। यसले चाहिँ फेरि जतिखेर पो बोल्यो त्यतिखेर पो बोल्छ त। अब यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि यहाँनिर रहेछ यो काठमाडौँ ए कमल पोखरी पार्क, कमल पोखरी पार्क लेखेको रहेछ यहाँनिर चाहिँ साथीहरू। हामी घुम्दै घुम्दै यहाँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ अब चाहिँ घर जाऊँ है, घामले पोल्यो। नजाने नजाने भन्छ त नि है,
यस्तोतिर चढ्नु दिँदैन नि फेरि
त्यहाँ त चढ्नुहुन्न नि फेरि। अहिले पुलिस आउनुहुन्छ अहिले फेरि, अनि पुलिस अङ्कलले त लानुहुन्छ। लु आऊ आऊ त घर। अँ लु जाऊँ, हिँड आऊ, जानुपर्छ घर जानुपर्छ।
नजाम।
भोक लाग्यो कि लागेन?
लागो।
अनि खाजा नखाने?
पानी पनि खानुपर्छ।
पानी पनि खाने? पानी कहाँ किन्नु त? ल ल अब जानुपर्छ ल। अब चाहिँ हामी यहाँदेखि फर्किनु पर्ने हुन्छ साथीहरू। यहाँदेखि चाहिँ हामी निस्केको गेटदेखि बाइकहरू कराएर त्यस्तो भएर अब यहाँदेखि निस्केको। बाई भन्दै चाहिँ छोरीले बाई। यता जिते त रिसाएर आज जितेको देउता रिसाएको छ क्या, जितेको चाहिँ साथीहरू देउता रिसाएको छ होइन। त्यही भएर अब चाहिँ पार्किङ कति घन्टा भयो पार्किङको नि पैसा एक घन्टाको 30 रुपियाँ पैसा तिरेर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी सिधै यहाँदेखि घर जानुपर्ने हुन्छ। घाँटी नै न्याकिला जस्तो भयो यसले गर्दा। यहाँ यस्तो छ बाहिर चाहिँ। यहाँ खाऊ, गाडीमा चढिहाल्ने, गर्मी भयो भनेको नानी। कहाँ गएको हामी? मामको घर। खाना खाइसकेको साथीहरू भर्खर हामी चाहिँ बिहान बिहानै भएर बल्ल बल्ल खाना खान अहिले 11 बजिसक्यो। कति बज्यो अहिले? 11 बज्यो नि, 11:15 भयो। खाना खाँदै खाना खाएर नि हामी चाहिँ अब यो गाडी हो हामी जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ नेक्स्ट डे हो होइन। अन्त गर्मीले मर्नु आँट्यो, कतिखेर पुग्छ होला हाम्रो घर। भर्खर सिन्धुली आइपुग्दैछ, कतिखेर जाने होला नि हामी चाहिँ। एक्कासी एक्कासी जानु पर्यो हो कि, इमर्जेन्सी इमर्जेन्सी भयो अनि हिँडिहाल्नु पर्ने भयो। आज चाहिँ काठमाडौँदेखि पथरीको यात्रा।
गाई खानेको किनेर ल्याएको खाना खाए, खाइसकेर गाडीमा आएको गाई।
अनि के के अब सुत्छु होइन।
अब सुत्ने।
अघि गर्मी कतिको भयो?
गर्नु भएको छ। ड्राइभरले चाहिँ यस्तोहरू खोलिदिनु भएन त।
अब त खोलिदिनु भयो नि।
खोलिदिनु भयो, यहाँको यस्तो चाहिँ खोलिदिनु भएन।
हो आइपुग्यौँ हामी।
यहाँ।
कहाँ हो यहाँ? यहाँ भनेको कहाँ? कहाँ आइपुग्यौँ भन्दा?
इटाली।
इटरी। अहिले चाहिँ साथीहरू हामी 2 बजी नै इटरी आइपुगेको छौँ। कति छिटो ल्याउनु भयो। हाम्रो गाडी चाहिँ यहाँ बनाउँदैछ, के भयो हाम्रो अवस्था यस्तो छ। यो फुल कति मजाले कति राम्रो फुलेको, यस्तो अवस्थाले बसेको छौँ। गर्मी यस्तो छ, काठमाडौँमा पानी पर्दैछ अरे, यहाँ चाहिँ गर्मी। ला पर गएर बसेको पर गएर बसेछ त्यो त घरमा। कसको घर हो कसको घर हो थाहा छैन। यहाँ आएर बसिदिएको छौँ हामी चाहिँ साथीहरू। गाडी चाहिँ उता बनाउँदैछ उता छ र हामी चाहिँ यता बसिरहेको छौँ। अब यहाँदेखि चाहिँ हामी सिधै पथरी पुग्नुपर्ने हुन्छ, त्यसपछि खाजा खाएर चाहिँ घर जानुपर्ने हुन्छ। आज चाहिँ कति छिटो आइपुगेको क्या हामी, कति छिटो आइपुगेको, तर गाडी बिग्रियो नि त। कल देखाउँदैछ अहिले, के भयो? कल देखाउँदैछौ। छ मामकोमा छ त, नगर यता आइज, चकचक गर्नु हुँदैन, बुझ्यो? चकचक गर्नु हुँदैन, अर्काको घरमा आएर चकचक गर्दैछ। यहाँ बल्ल बल्ल बसेको। भित्र गाडी हाम्रो यसरी बनाउँदैछ है। गाडी बिग्रेर छिटो त छिटो ल्याएको, पथरी 4 बजे पुग्थ्यो होला, बिग्रेर अब के यहाँ ग्यारेज रहेछ, हामी चाहिँ यत्तिकै बसिरहेको। के साथीहरू, यहाँनिर मेरो साथीहरू छ यहाँ, बुढाबुढीहरू। कहाँ गयो अर्को? उसलाई त अस्ति पनि देखेको छ। मेरो कान्छी छ्यामा आमा म जस्तै पो देख्छ अरे घरिघरि। पहिला तपाईँको ज्वाइँले देख्छ भन्थ्यो, तपाईँको टिकटक देख्छ कि, अनि मलाई पठाएर यो तिमी होइन, यो तिमी होइन भन्छ। होइन हौ, मेरो छ्यामा हो भनेको। अनुहार चाहिँ लुते हुँदा त्यस्तै देख्दा रहेछ नि त। यिनीहरू हल्ला गरेर केटाकेटीहरू हेर यहाँ हेर, कसम होला त्यो गाडीले यति उफारेको यति उफारेको, म त अहिलेसम्म त्यो हाइसमा उफार्दाखेरि त्यस्तो साह्रो उफारेको थिएन हौ। बाटो पनि नराम्रो भएर हो कि ढाड दुखेर मेरो त ढाडै सर्के जस्तो छ यार। माम के गर्नुहुँदैछ हौ?
आज म त
हामी चाहिँ तरुनी बसेर बुढी मान्छेलाई दुःख दिएर यहाँ
भोकाएर आयो बाबा भनेर।
आयो।
पाहुना मान्छेलाई कता पकाउँछ हौ? अहिले त गलेर आएको छ, हामीलाई त कति पाउँछ हौ।
हाम्रो मामले चाउचाउ पकाउँदै हुनुहुन्छ है यहाँ साथीहरू। हाम्रो मेरो माम हो, हाई भन्नु,
हाई।
हाई भन्नुहुँदैछ, आयो हाई भन्नुहुँदैछ।
दोस्तों लोग यहाँ देखो, इधर वीडियो बना रहा है।
चाउचाउ हामी खाजा नखाइ आयौँ नि त, त्यही भएर हो क्या।
भोकायो हामीमा।
मेरा मिसा का दुकान।
आयो अब म चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। यता पल्टिरहेछन् एकजना,